तपाई यति बेला हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। आज पनि नयाँ तथा रोचक भिडियो लिएर तपाईको माझ उपस्थित भएको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला र राम्रो लागेमा सेयर गर्न पनि नबिर्सनुहोला। आज 13 फेब्रुअरी, यस दिन विश्व सञ्चार जगतमा रेडियोले दिएको योगदान र त्यसले समाजमा ल्याएको परिवर्तनलाई सम्मान स्वरूप संसारभरमा रेडियोकर्मीहरूले बिश्व रेडियो दिवसको रूपमा मनाउने गर्दछन्। मानव सभ्यताको विकास अनि परिवर्तित प्रजातान्त्रिक अभ्यासमा बढ्दै गरेको संसारलाई जनमनमा प्रभावकारी सूचना प्रवाहमा महत्त्वपूर्ण योगदान छ रेडियोको। रेडियोले एउटा इतिहास बोकेको छ। सन् 1894मा इटालीका वैज्ञानिक जी मार्कोनीले रेडियोको आविष्कार गरेपछि आजसम्म रेडियो र यसका संरचनाहरूले धेरै प्रविधिमय आयाममा ल्याइसकेको छ। एउटा अद्भुत आविष्कार, एउटाले बोलेको आवाज अथवा ध्वनि तारविहीन रूपमा अन्य ठाउँमा रेडियोको माध्यमबाट सुन्न सकिन्थ्यो। संचारको माध्यममा यो एउटा क्रान्ति थियो। सामान्य 20 हर्जदेखि 20 किलो हर्जसम्मको ध्वनि तरङ्ग मानिसले सुन्न सक्दछ, तर यो परिधि बाहिरका रेडियो तरङ्गहरूलाई हामी रेडियो मार्फत सुन्दछौँ। सन् 2011मा युनेस्कोले विश्व समुदायका लागि निरन्तर रूपमा प्रभावकारी सञ्चार माध्यम बनेर सस्तो तर सशक्त ढङ्गले दिएको योगदान स्वरूप यससँग जुटेका सम्पूर्ण रेडियोकर्मी र श्रोताहरूको सम्मानमा आजको विशेष दिनलाई बिश्व रेडियो दिवसको रूपमा मनाउन थालेको हो। यसकै निरन्तरता स्वरूप आज सातौं बिश्व रेडियो दिवस यससँग जुटेका श्रोताका लागि विशेष बनेको छ। नेपालको 104 वर्ष लामो जहानिया राणा शासनको जरो उखेली 2007 साल फाल्गुन 7 गते ऐतिहासिक निर्दलीय प्रजातन्त्र प्राप्तिको एक महिना विक्रम सम्वत 2007 साल चैत 20 गते देशको पहिलो रेडियोका प्रमुख तारिणी प्रसाद कोइरालाले यो प्रजातन्त्र रेडियो हो भनेसँगै जनताले सहज सूचना प्राप्तिको स्रोतको रूपमा प्रजातन्त्र रेडियो अनि प्रारम्भ भयो। पहिलो विद्युतीय सञ्चार माध्यम जुन 500 वाट क्षमताको सर्ट वेभ मार्फत ललितपुरको खुमलटार स्टेशनबाट प्रसारण भएको थियो। यस्तै जनतालाई संचारमा सहज पहुँच उद्देश्यले सरकारी सञ्चार विस्तारको क्रममा विक्रम सम्वत 2039 सालमा ललितपुरको भैँसीपाटी र पोखरा गरी दुई ठाउँमा 100 किलोवाट क्षमताको पहिलो मिडियम वेभ रेडियोको प्रारम्भ भयो, जसलाई 2049 सालमा बर्दिवास, धरान, धनकुटा, सुर्खेत, दिपायल गरी 5वटै विकास क्षेत्रबाट सेवा विस्तार गरिएको थियो। यो नै रेडियोको प्रमुख स्रोत थियो, जसले गर्दा अन्य रेडियो खुलेका थिए। त्यसपछि अन्य रेडियोको पनि विकास हुँदै गयो, जसले गर्दा अहिले नेपालभर राष्ट्रिय गरी 300 भन्दा बढी एफएम रेडियो र 5 दर्जन भन्दा बढी अनलाइन रेडियोहरू जडान भएका छन्। यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। सेयर, सब्सक्राइब अनि लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।